नमः स्वाहा। हरि ओम भीम।
सबैकी प्यारी मान्छे।
हेलो गाइस, गुड मर्निङ सबैजनालाई है।
सबैकी आँखाकी रानी।
आज चाहिँ मन्दिर जान आँटेको, रामनवमीको पूजा छ मन्दिरमा। अस्तिदेखि नवरात्राको पूजा भइरहेको छ, आज चाहिँ सक्ने दिन हो। अनि छोरी म जाँदैछ हो। बाबा अघि बिहानै जानुभएको छ। बाबा पुगेर देखाउने छु हजुरहरूलाई म है, के कसरी पूजा हुँदैछ है, हेर्नुहोस् होला होइन। मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब सेयर गर्नु। उता तान न नि त, तर उता अगाडि अगाडि हिँड, अगाडि जाऊ, त्यो तान चुनी तानेर अगाडि हिँड। हामी चाहिँ अलिक ढिलो भयो है मन्दिर आउनुको लागि, ढिलै भइहाल्छ।
ॐ सर्वेभ्यो स्वाहा देवेभ्यः स्वाहा। हरि ओम शुक्राचार्य शिव संशुक्रय समव सतेन्द्रिय स ज्योतिषामय संशुक्रय नमस्तो। ओम सर्वहोम।
ल्या गणेश पो त तिमी त आज। सबैलाई निकाल है मान्छेको अनुहारहरू। नक्कल नक्कली हो मेरो छोरी त। जय गणेश जय गणेश देव। सानो पुक्लीहरू के नि।
कति क्युट नि। डल्ली, उसको नाम त डल्ली पो हो त।
हजुर समस्त प्रिय मेरा भक्तजनलाई म मुखारबिन्दबाट केही आशीर्वाद स्वरूप दिन चाहन्छु र हाम्रो प्रेसिडेन्टज्यूलाई मेरोबाट स्वागत सत्कारै छ, नमस्कार छ। मैले यसो भगवानमा केही सोच राख्नु भने छँदैछु म। र यसरी सबै मेरा प्रेसिडेन्ट भए, सचिव भए, कोषाध्यक्ष हुनुहुन्छ, सबै भक्तप्रिय हुनुहुन्छ, कमिटी वर्गमा सबैजना हुनुहुन्छ, सरहरू हुनुहुन्छ।
नानीहरू
उहाँहरूलाई मैले आएर पहिला दुःखकालीन थियो, वरिपरि धुपी घारीमा आएर मैले बसेर मेरा नानीहरू ल्याएर भए पनि यहाँ मैले सम्हालेर लगेँ।
कतिवटा कुरामा पानी चुला पनि मैले भाँडा थापेर भए पनि हजुरहरूलाई गनगनाउन गइनँ म, त्यतिखेर मैले सम्हालेर लगेँ। र मेरो के गर्नु बाध्यताले म धेरै वर्ष सोच थियो मेरो बस्ने। मेरो घरमा आमा बिमारी हुँदाखेरि मैले यहाँ ग्रहण गर्न सकिनँ धेरै वर्ष। आमा बिमारी हुनुभयो, ढक हुनुभयो बुढीसाली, त्यतिखेर म हजुरहरूसँग छुट्टीमा आएर गएँ। मलाई माताजीले आशीर्वाद प्राप्त गर्नुभएको छ। मेरा छोराछोरी सबैजना नोकरीमा प्राप्त हुनुभयो दुर्गाजीका कृपाले गर्दाखेरि। र मलाई पहिलो नम्बरमा जिएस सरले मलाई सम्झिनु भएको थियो। म मल्लीमा पढ्न गएको थिएँ 11 दिनको पूजामा। त्यहाँ आउँदाखेरि म नाम्ची आउँदा मैले उहाँको एउटा स्वरूप खबर पाउँदाखेरि म आएर यहाँ त्यसरी आएर म बस्ने। मेरो मावली गाउँ सबै हजुरहरूले मेरो मावलीका तर्फबाट पनि यहाँ मलाई आशीर्वाद प्राप्त भएको छ। अरुण साहबले पनि मलाई घरमै गएर छोरीका बेमा म त नाति भने पनि छोरो भने पनि म तपाईँहरूकै नाति हुँ, म तपाईँहरूकै गाउँको नाति हुँ र तपाईँहरू सबैको आशीर्वाद चाहिएको छ भनेको थिएँ। आशीर्वाद पनि प्राप्त भएको छ मलाई। म चाहिँ कुनै गुस्सा लिने काम छैन, म एकदम हाँसी मुखले गएको, मेरो दुखाइले गर्दा गएको र आज हजुरहरूले पनि मलाई यसरी एउटा पछिसम्मलाई नामकरण दिनुभयो भन्दै म धेरै समय लिन चाहदिनँ। हजुरहरूलाई सबैलाई पशु प्राणीमा, बालबालिकामा, समय भक्तमा मेरो कल्याणै भएको खबर मात्रै सुन्न चाहियोस्। सदा सर्वदा हजुरहरूको आपत्ति पऱ्यो विपत्ति पऱ्यो केही भयो भने म बुढो नहुन्जेलसम्म हजुरहरूलाई गुरुजीहरूको साथ दिन चाहन्छु। र मन्दिरमा आज यो लिएर गएर फर्किँदै नभन्नुहोस्, म छँदैछु दुर्गा मातामा, दुर्गा मातामा निर्भर म छु यहाँ। त्यसरी मलाई सम्झेर म आउनेछु र हजुरहरूलाई आज यति भन्दै मेरो मुखारवाटवृन्द जति पनि 9 दिन आएर मैले समस्त वेद पाठ, चण्डी पाठ, शनि मन्दिर, हनुमान चालिसा पाठ, सबै नौग्रह पाठ गरेर गुरुजीले पनि गरिदिनु भयो, हाम्रो विष्णु गुरुजीले पनि सब गरिदिनु भयो, सबै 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 गरेर परिक्रमा सहित कुमारी पूजासहित सकेर आज म बिदा लिँदैछु। धन्यवाद।